थारूहरूको नाम राख्ने विधि अन्य जातिहरूको भन्दा फरक रहेको छ। थारूहरूले नाम राख्दा साइत, नक्षत्र, ग्रह आदि हेरेर जुडाएर राख्ने गर्दैनन्। थारूको नाम राख्दा बच्चा जन्मेको खास गरेर घटनाक्रम, दिन, महिना, स्थान, सामान आदिलाई आधार मानेर राख्ने गरिन्छ, जसको उदाहरण यस प्रकार रहेको छ। बार वा दिनको आधारमा नाम राख्ने तरिकाहरू। यदि बार वा दिनलाई महत्त्व राखेर नाम राखिँदैछ भने यस प्रकार नाम राखिन्छ थारू प्रचलनमा। आइतबार जन्मेको कोही छ भनेपछि त्यस्तो अवस्थामा यदि बच्चा केटा जन्म्यो भने अटुवारी, केटी जन्म्यो भने अत्री, अस्तुनी, इटुवारी, आइट्या, अङ्गानु, अङ्गनिया यसरी राखिन्छ। त्यस्तै गरिकन सोमबार जन्मेका बच्चाहरूको नाम यस प्रकार राखिन्छ: सोमप्रसाद, सोमवा, सोमली। यस्तै गरिकन मङ्गलबार यदि कसैको बच्चा जन्म्यो भने दिनलाई महत्त्व राखेर नाम राख्नु पर्दाखेरि मङ्गलवा, मङ्गल, मङ्गलराम, मङ्गली यसरी राखिन्छ। त्यस्तै गरिकन बुधबार नाम राख्नु पर्यो भने बुधबारको दिन जन्मेका बच्चाहरूको नाम बुढुवा, बुधराम, बुढनी, बुद्धु आदि राखिन्छ। यस्तै गरिकन बिहिबार जन्मेको बच्चाहरूको नाम राख्नु पर्यो भने बिफैया, बेफनी, बिहारी आदि राखिन्छ। त्यस्तै गरिकन शुक्रबार यदि जन्मेको बच्चाको नाम दिनको आधारमा राख्नु पर्यो भने सुकराम, सुक्नी, सुकुवा, सुसनी, सुधराम यसरी चाहिँ नि शुक्रबार जन्मेका बच्चाहरूको नाम राखिन्छ। यस्तै गरिकन शनिबार जन्मेको बच्चाहरूको नाम राख्नु पर्यो भने शनिचरुवा, शनिराम, सन्तरानी आदि राख्ने गरिन्छ। यस्तै बुवा अन्यत्र गएको अवस्थामा बच्चाको नाम राख्नु पर्यो भने त्यो अवस्थामा यस प्रकार हुन्छ। श्रीमती सुत्केरी हुने बेलामा काम विशेषले बच्चाको बुवा बाहिर गएको स्थान विशेषको नामको आधारमा पनि छोराको वा छोरीको नाम राख्ने परम्परा रहिआएको छ। जस्तै बाब्यौ काट्न पहाड गएको बेलामा बच्चा जन्मेमा छोराको नाम पहारू र छोरीको नाम पार्वती। नेपालगञ्ज वा नेपाल उपत्यका गएको बेलामा त्यस्तो बेलामा नेपालु, भारत वा कुनै बाहिरको मुलुक गएको बेलामा परदेशी र परदेशनी, काठ दाउरा लिन वन गएको भए बनुवा, बनवारी, बनवारीलाल, लोहा फलामको काम गराउन कामी लोहार कहाँ गएको भए लोहारी आदि यस्ता नाम राख्ने चलन थारू समाजमा ज्यादातर रहेको पाइन्छ। तर आजभोलि यस किसिमको नाम राख्ने चलन धेरै कम भएको पाइन्छ। यसरी आफ्नो प्रचलन बिस्तारै बिस्तारै छोड्दै गएको थारू समुदायमा देखिन्छ। यस्तै गरिकन विवाह पर्वको बेलामा जन्मदा त्यस्तो बच्चाको नाम राख्ने परम्परा यस प्रकार रहेको छ। कुनै खास पर्व वा खुसियालीको बेला जन्मदा पनि त्यसैको आधारमा नाम राख्ने चलन पनि थारू समाजमा छ। जस्तै विवाहको बेला जन्मे त्यस बच्चाको नाम भोजुवा, भोजिनिया, दसैँ चाडको बेला जन्मे दसिया, दसैँया, होली वा फागुको बेला जन्मे फागुराम, बर्का अटवारी पर्व मनाउने दिन जन्मेमा अटोरिया र अटवारी आदि यस्ता नाम राखिन्छ। ग्रह दशा निवारणको आधारमा बच्चा जन्मेको केही दिनमै मरिहाल्ने घटुवा विगतमा भएको बच्चा जन्मेको केही दिनमै मरिहाल्ने घटना विगतमा भएको रहेछ भने त्यस्ता आमाको बच्चाको नाम राख्दा घटुवा जैना कर्म सकिसकेपछि डोहोलो कटैना वा ग्रह दशा शान्त पार्ने वा हराउने काम गरिन्छ। यसको लागि घटुवाबाट फर्किने बित्तिकै बच्चालाई विभिन्न तरिकाले डोहोलो कटैना कर्म आदि कर्म गरिन्छ। जस्तै सुपामा मत्रा नामक गेडागुडीहरू राखी त्यसमाथि बच्चालाई सुताउने, चुलोमा छुवाउने आदि। यस्तो अवस्थामा यसै कर्मलाई आधार मानी नाम राख्ने पनि गरिन्छ। जस्तै चुलोमा छुवाएको खण्डमा चुलुवा, चुल्ही, चुल्हीराम, मतरामा सुटाएमा मतराम, मतरानी, मतरी आदि। यस्तै यस्तै खाले चलन बारा, पर्सा लगायत अन्य जिल्लाका थारूमा पनि रहेको छ। थारू महिलाहरूको नामको पछाडि मती या वती आदि थपेर पूरक नाम बनाएको हुन्छ। जस्तै फुलमा मती या वती थपेर फुलमती वा फुलवती। जस्तै चन्द्रावती, रूपमती, रूपवती, प्रजावती, मायावती, मनमती आदिलाई लिन सकिन्छ। यसमा बत्ती वा मती थपेर अन्य जातिमा नाम राखेको पाइँदैन, भए पनि त्यो अपवादको रूपमा देखा पर्दछ। स्मरण रहोस् कि भगवान बुद्धको आमाको नाम मायावती तथा सानी आमाको नाम प्रजावती थियो। आज भोलि आएर हिन्दू धर्म संस्कार आदिको प्रभावमा परेर हिन्दू देवी देवताको नाम वा त्यससँग मिल्दोजुल्दो नाम राख्ने गरेको पाइन्छ। यसैगरी मुसलमानी र अङ्ग्रेजी नाम पनि राखेको पाइन्छ। पछिल्लो 21औं शताब्दीमा आएर छोराछोरीको नाम बुवा वा आमाले बच्चाको अवस्था हेरी कुनै ओजिलो शब्द चयन गरेर नाम राख्ने गरेको पाइन्छ। जस्तै शीर्ष, सार्थक, सक्रिय, हिमाल, प्रकाश, शुभम आदि। यो त थियो थारू समुदायमा अनौठो नाम राख्ने प्रचलन। जस्तो परिस्थिति, त्यहाँ रहेका भावना, संवेदना र त्यस अवस्थामा रहेको वस्तुगत परिस्थितिलाई मध्यनजर गरेर राख्ने एउटा भौतिक तरिका, भौतिक चिज हेरेर राख्ने अनौठो नाम राख्ने प्रचलनको बारेमा। यस्तै यस्तै भिडियोहरू हेर्नको निम्ति र जानकारी बुझ्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।